Hello beautiful viewers, warm welcome to everyone. Good morning सबैजनालाई। म चाहिँ अहिले मेरो टेरिसमा छु, घरको टेरिसमा। र त्यसै गरेर चाहिँ यो चाहिँ हजुरहरूलाई झापा जिल्लाको क्लाइमेट देखाइरहेको छु। अहिले चाहिँ हिजो बेलुकादेखि एकदमै पानी परेको परेछ ननस्टप होइन। योभन्दा अगाडि चाहिँ लगभग 4-5 दिनै यस्तो धेरै गर्मी थियो, पानी चाहिँ पर्न सकेको थिएन, घाम लागेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो, यहाँको जीवन अस्तव्यस्त भइरहेको थियो। र त्यसै गरेर यो सुन्दर मौसमसँगै हजुरहरूले देख्न सक्नुहुनेछ, पल्लो घरको मेरो भाउजूको घरमा चाहिँ टेरिसमा चाहिँ मजाले सदाबहार भिन्का फुल फुलिरहेको छ। र त्यसै गरेर चाहिँ मेरो पनि हजुरहरूलाई फ्लावरहरू देखाउन गइरहेको छु। र यो मेरो चाहिँ बगानबेलीको फुलहरू छन्, जसले चाहिँ एकदमै बर्सातको मौसमलाई आफ्नो कण कणमा एब्जर्ब गरेर चाहिँ मजाले खिलखिलाएर एकदम रमाइरहेका छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ बगानबेलीको एकदमै सिजन आइसकेको हुनाले हजुरहरूले पनि आफ्नो टेरिसमा, त्यसै गरेर चाहिँ बगैँचाहरूमा, घर घरमा होइन, यसरी बगानबेलीका बिरुवाहरू रोप्न सक्नुहुनेछ। एकदम ब्युटिफुल्ली है, यो चाहिँ धेरै टिक्छ पनि, एकदम राम्रो हुन्छ। हेर्नुहोस् त कति राम्रो, कस्तो मजाले यो चाहिँ रमाई रमाई है। हामीले दिएको पानीभन्दा पनि बर्सातको पानी चाहिँ प्लान्टहरूलाई एकदमै राम्रो हुन्छ नि त, खिलखिलाइराखेको छ। र त्यसै गरेर चाहिँ यो चाहिँ रेड हो, एकदम रेड, ब्लड रेडमा हो। सम्पूर्ण फुलिसकिसके पश्चात राम्रो देखिन्छ। र यता पनि छ मेरो प्लान्टहरू, यस्तो छ है प्लान्टहरूको अवस्था। त्यसै गरेर यो चाहिँ मेरो डल्ले खुर्सानीको बोट हो, जुन चाहिँ अलिअलि मात्रै फल्दैछ अहिले होइन। यो चाहिँ अहिले रेस्टिङ टाइममा गएको छ र फुल्न चाहिँ झप्पै फुलिराखेको छ। अब यसलाई चाहिँ मैले फेरि पनि मलहरू हाल्नुको लागि चाहिँ भ्याइराखेको छुइनँ। र हजुरहरूलाई मेरो अर्किडको फुल देखाउन गइरहेको छु। र यो चाहिँ मेरो अर्किडको फुल हो। अर्किड चाहिँ एकदमै one of the best plant हो है मेरो, किनभने यो चाहिँ धेरै लामो समयसम्म टिक्छ। र यो अस्ति कति राम्रो फुलिराखेको थियो है। यो चाहिँ मेरो अर्किडको कलेक्सन। त्यसै गरेर यहाँ मसँग चाहिँ भिन्काहरू छन् होइन। यो भिन्काहरू जसलाई चाहिँ मैले बोन्साईको रूप दिन खोजिरहेको छु। भिन्का सदाबहार, यो चाहिँ बाह्रैकाल फुल्छ। यहाँ पनि मेरो प्लान्टहरू छन्। यहाँनिर चाहिँ लकी ब्याम्बो, त्यसै गरेर डल्ले खुर्सानी, फायरबल त होइन यो त सितारा, त्यसै गरेर यो येल्लो कलरको फुल्ने टिकुमा, अन्त यहाँनिर चाहिँ फेरि डल्ले खुर्सानीको बिरुवा पनि उत्पादन हुँदैछ। यहाँ चाहिँ मेरो स्नो वाइट छ र त्यसै गरेर ब्ल्याक कलरको चाहिँ ग्रिनमा, ब्ल्याक भनौँ न, यो ब्ल्याक त होइन, ग्रिनमा चाहिँ यो स्नेक प्लान्ट छ। त्यसै गरेर यहाँ एउटा एकदमै राम्रो छ, यो पनि प्लान्ट राम्रो छ। यस्तै छ मेरो प्लान्टहरू। यहाँ चाहिँ मेरो एग्लोनिमा रेड छ होइन। त्यसै गरेर यहाँ एग्लोनिमाको भेराइटीहरू हजुरहरूले देख्न सक्नुहुनेछ। लिपस्टिका, यसै गरेर चाहिँ यहाँ चाहिँ ठुलो भइसक्न लागेको चाहिँ मेरो जेट प्लान्ट, जिजी प्लान्ट छ। यो चाहिँ ठुलो भइसक्यो, यस्तो अवस्थामा छ है। हेर्नु त कति राम्रो छ यो पनि। प्लान्टहरू अलिअलि छ मसँग, धेर त छैन, यस्तै छ। यो चाहिँ प्लान्टहरू यस्तो छ मेरो बरन्दाको अवस्था, हजुरहरूले देख्न सक्नुहुनेछ। ल, thank you for watching everyone, love you all, bye bye.